भीमनगरबाट बस चढेर सहरसाको लागि जब हामी निस्क्यौँ, आधा बाटो पुगिसकेपछि चाहिँ कोसी फुट्यो भनेर चाहिँ हल्ला भयो।
हजुर।
अब कतै हामीलाई नि बगाउने हो कि भन्ने खालको चाहिँ त्यो त्रास चाहिँ भइरहेको थियो।
हजुर।
अनि दिल्ली पुगिसकेपछि अब त्यहाँको भाषा अलग होइन, त्यो गर्मी त्यहाँको, अनि त्यहाँको त्यो मान्छेको चाहिँ भिडभाड देख्दाखेरि चाहिँ कतै छोडेर नेपालै फर्क्यौँ कि जस्तो पनि लाग्थ्यो क्या एकपटक।
हजुर। लाग्थ्यो।
फेरि सोच्दै जाँदाखेरि त सरकारी जागिर छोडेर गएको छ। अब यहाँ मैले कतिको भन्न मिल्ला नमिल्ला, हामी कहाँ अहिले मैले जोडिहालेँ नि, लेखा परीक्षण चाहिँ यहाँ त थप्पा लागे मात्रै पनि भइहाल्छ। त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब दिल्लीमा बोलीपछि सामान्य त्यहाँको स्थानीय लवजमा अलिअलि नेसनल ल्याङ्ग्वेज जस्तो अलिअलि गाली गलोज त आइ नै हाल्छ।
नेसनल ल्याङ्ग्वेज जस्तो हुन्थ्यो।
तर अब हामी यहाँ त गाली त सुन्दै नसुने मान्छे है। 39 नम्बर बस चढेर गएको, त्यो यमुना नदी आसपास पुगिसकेपछि चाहिँ यति न भिड भयो, यति भिड भयो है। अनि त्यहाँ मैले एउटा पकेटमारले चाहिँ एकजनाको पकेट काट्दै गरेको देखेँ है।
हजुर।
त्यो देखिसकेपछि त यहाँ नेपालमा भएको त म हल्ला गरेर चोर चोर भन्थेँ, हल्ला गर्थेँ, अरूलाई बोलाइहाल्थेँ। अब त्यहाँ देखेपछि मैले त्यो चोरसँग आँखा चुध्यो, त्यसले त मलाई चेप्टाउँदै चेप्टाउँदै आयो, त्यसको साथीहरूले पनि चेप्टायो, तर मैले चुइँक्क पनि बोल्न सकिनँ होइन। अनि बिहान चाहिँ एउटा आर्टिकल चाहिँ 11 बजीभन्दा एक दिन दुई दिन ढिलो आयो होइन।
हजुर।
बोसले बोलाएर चाहिँ सम्झाउनु भयो, टाइम is time, मतलब कि तिमीले टाइममै आउनुपर्छ। त्यति भनिसकेपछि ठिकै सर भनौँ, अग्लो दिनदेखि ऊ टाइममै आउनु थाल्यो।
हजुर।
एक दिन चाहिँ बोस नै ढिलो आइदिनु भयो होइन। बोस ढिलो आइसकेपछि उसले बोसलाई चाहिँ घडी देखाउँदै, सर आज त आप लेट हो गए न भने।
लेट हो गए।